हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री श्याम सुन्दर कणेलज्यू, अध्यक्ष ओम वैदिक सनातन महासंघका अध्यक्ष, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री दीनानाथ पण्डितज्यू, हार्दिक अनुरोध गर्दछु। त्यस्तै ऋषिकेश शाहज्यू, अध्यक्ष विश्व हिन्दू युवा महासंघका हुनुहुन्छ, उहाँलाई पनि म कृपया अध्यापक डाक्टर रामहरि दाहालज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। उहाँ पनि रेडियोमा पहिला संस्कृतमा समाचार हुनुहुन्थ्यो, उहाँ लगभग मैले भन्नु त मिल्दैन, सहकर्मी नै हुनुहुन्छ उहाँ। र त्यस्तै उहाँलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै दैवज्ञ कीर्ति मदन जोशीज्यू, निर्वर्तमान नेपाल पञ्चाङ्गी निर्णायक विकास समिति।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो गुरु सम्मान र गूरुपूर्णिमाको महत्व विषयक अन्तर-करिया कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन अति विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा पर्व समय सुधार राष्ट्रिय समाज नेपालको तर्फबाट सबैमा हार्दिक नमस्कार। नमस्कार। अलि उत्साहित हुन पनि आवश्यक छ जस्तो लाग्छ। सबभन्दा पहिला कार्यक्रममा यहाँहरू सहभागी भइदिनु भयो। व्यस्त समयको बीचमा पनि यो कार्यक्रममा आइदिनु भएको छ, सहभागी हुनु भएको छ। यहाँहरूको यो उपस्थितिप्रति हामी नमन गर्छौँ र यहाँहरू सबैलाई आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। कार्यक्रम उद्घाटन भइसकेको छ र स्वागत मन्तव्य राख्ने क्रममा म यहाँहरूको अगाडि उभिएको छु। आजको हाम्रो विषय गूरुपूर्णिमाको महत्व। हामी नेपालीहरू को हौँ, हामी के हौँ, हामीले के गर्नुपर्छ, के के कुरालाई बचाएर बाँचिरहनुपर्छ, के के कुरालाई छोड्दै जानुपर्छ, के के कुराहरू त्याग्दै जानुपर्छ, यसको बारेमा आजको कार्यक्रममा हामीले छलफल गर्न चाहिरहेका छौँ। हामी नेपाली हुनुमा जे जे कुरामा गौरव गर्छौँ, त्यो गौरव गर्ने गाथाभित्र विशिष्ट योगदान गर्ने अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। आज पर्व समय सुधार राष्ट्रिय समाज नेपालले नेपाली मौलिक संस्कृतिको संरक्षण गर्नका लागि विगतदेखि नै निरन्तर प्रयास गर्दै आएको छ। यो कुरा यहाँहरूलाई जानकारी नै छ। नेपाली समाजमा आज धेरै प्रकारका विकृतिहरू देखिएका छन्। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मौलिकता बचाउन अनगिन्ती हामीसँग चुनौतीहरू देखा परेका छन्। खास गरी पश्चिमा संस्कृतिले हाम्रो संस्कृतिलाई निल्दै गएको छ। एउटा उदाहरणका रूपमा लिन सकिन्छ, हामी दियो बालेर कुनै कार्यक्रमको साइत गर्छौँ। हाम्रो जन्मदिन पनि हामी दियो बालेर मनाउँथ्यौँ, तर आज दियो निभाएर जन्मदिन मनाइँदैछ। पश्चिमाहरूको नकल गर्दै जाँदा आज घर घरमा विकृतिहरू भित्रिएका छन्। यसबाट हामी कसरी जोगिन सक्छौँ, यसको बारेमा हामी यहाँहरूको बीचमा खुला छलफल गर्न चाहिरहेका छौँ। आज यहाँ अगाडि जो जो अग्रज आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। यो संस्कृतिको संरक्षणमा, यसको विकास र प्रवर्धनमा, नयाँ पुस्तालाई झकझक्याउने क्रममा अथवा पुस्तान्तरण गर्ने यो महाअभियानमा उहाँहरूको योगदान अतुलनीय छ, अविस्मरणीय छ र तपाई हामी सबैले नमन गर्न लायक छ। आदरणीय अग्रजहरूको यो सम्मान, उहाँहरूको यो अभिभावकत्व र उहाँहरूको यो नेतृत्वप्रति हामी सबैको तर्फबाट एकपटक जोरदार ताली बजाएर सम्मान प्रकट गरौँ। यहाँहरू सबैप्रति हामी नमन गर्न चाहन्छौँ। हामी नेपाली यत्तिकै नेपाली भएका होइनौँ। विश्वमा थुप्रै राष्ट्रहरू गुलाम भएका छन्, अरूका उपनिवेश भएका छन्। थुप्रै राष्ट्रहरू कब्जा गरेर ठूला भनिएका महाशक्ति राष्ट्रहरूले साना देशहरूलाई मिलेका थुप्रै उदाहरण छन्। तर नेपाल कहिल्यै पनि कसैको गुलाम भएन, कहिल्यै कुनै शक्ति राष्ट्रको दास भएन, कहिले पनि नेपाल उपनिवेश भएन। हाम्रा पुर्खाहरूले खुँडा खुकुरीको भरमा, आफ्नो छातीभित्रको तातो रगतको भरमा, नेपालीत्वको साहस र गौरवको भरमा एकजुट भएर पानी पिएर लडे, भोक भोकै लडे र देशलाई बचाए। आज हामीले नेपाली भनेर गौरव गर्न पाएका छौँ। चन्द्र सूर्य झण्डामुनि हामी नेपाली भनेर हाम्रो भाषा, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो मौलिकतालाई जीवित राख्न हामी सफल भएका छौँ र हामीले यसलाई निरन्तरता दिँदै आएका छौँ। साना साना उदाहरणमा हेरौँ न, हामी घरमा पाहुना आउँदाखेरि विगतमा ओछ्याएको तन्नाले हुँदैन, नयाँ तन्ना हाल्नुपर्छ। पाहुनालाई नयाँ तन्नामा सुताउनुपर्छ। हिजो खाए जस्तो खाएर हुँदैन, अलि मिठो मसिनो पकाएर दिनुपर्छ पाहुनाहरूलाई। गाडी चढ्दा भाडा मैले तिर्न पाए हुन्थ्यो, चिया पसलमा खाजा खाँदा पैसा मैले तिर्न पाए हुन्थ्यो। हाम्रो दिने परम्परा छ, लिने परम्पराहरू त पश्चिमाहरूको हो। हामी नेपालीहरू दयालु छौँ, दानी छौँ, त्यागी छौँ, समर्पित छौँ। तर यो हाम्रो अमूल्य परम्परालाई आज कुनै ककसले नाम लिइरहनु परेन। कतै राजनीतिको बहानामा, कतै विभिन्न खालका मिसनहरूको बहानामा आज नेपाली संस्कृतिलाई धुलिसात पार्न खोजिँदैछ। यसलाई प्रतिरोध गर्नका लागि, हाम्रो परम्परा र संस्कृति, हाम्रो मूल्य मान्यतालाई बचाउनका लागि तपाई हामी यस प्रकारका सङ्घ संस्था मार्फत लागि परेका छौँ। त्यसको एउटा विशिष्ट कडीका रूपमा आजको कार्यक्रम आयोजना गरिएको हो र यहाँहरूको यो सहयोग र यहाँहरूको साथ समर्थनप्रति फेरि एकपटक म आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। भन्न सजिलो छ, काम गर्न धेरै गाह्रो छ, यो यहाँहरू सबैलाई थाहा छ। जसको गुरु हुँदैन उसको चेलो हुँदैन, हो कि होइन?
सम्मानको अर्को श्रृङ्खलामा महिला महानुभाव हुनुहुन्छ धनेश्वरी बास्कोटा, काठमाडौँ, नेपाल। नेपालको त्यस्तै।
गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। आदरणीय सभापतिज्यू, समादरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन शिष्ट विशिष्ट उपस्थित समग्र मित्रहरू, सबभन्दा पहिले त यो कार्यक्रम आयोजना गर्ने जो हाम्रो पर्व सुधार समिति छ, त्यो धेरै धेरै धन्यवादको पात्र छ। किनभने अब हामीले हाम्रा कुरा बिर्सिसक्यौँ, हामी खालि अन्त जान पाए मात्रै खुसी हुने, त्यस्तो खालको अर्काको हिँड्न पाए मात्रै खुसी हुने त्यस्तो संस्कारमा हामी छौँ। यही दिन आउँछ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए, मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैम प्रभासारको। जुन हाम्रो आर्य पौरस्त्य संस्कार हो, पौरस्त्य संस्कृति हो, पौरस्त्य संस्कार, सभ्यता, मान्यता, आस्था, धारणा हो, ती हामीले बिस्तारै बिस्तारै बिर्सिरहेका छौँ। त्यहाँ नै देवकोटाले भनेका थिए फेरि, जाडामा पनि कोयली कुसुमका बास्नाहरू सम्झँदै फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै।
कसरी कुसमायामा कोइली ककर्किएर बस्छ, आउला बसन्त र म पनि बिस्तारै को को भनेर गाएर हिँडौँला भनेर कोइली जसरी बसेको हुन्छ, आज हाम्रो नेपालीको ठिक त्यस्तै अवस्था छ। यस्तै संस्थाहरूले आफ्नो संस्कारप्रति सबैलाई सजग गराइसकेपछि मात्रै अनि हामी एक हुने हौँ।
र सुमन श्रेष्ठज्यूलाई दुई शब्द छोटो मन्तव्यको लागि।
किरण दाजु, आज यस गुरु सम्मान एवं गूरुपूर्णिमाको महत्व विषय अन्तर-करिया कार्यक्रमका अध्यक्ष प्राध्यापक डाक्टर जयन्त आचार्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि दिनेश राज पन्तज्यू, यस संस्थाका पदाधिकारीज्यूहरू, आज उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्मानित व्यक्तित्वहरू र 14 नम्बर वडावासीहरू सबैमा मेरो व्यक्तिगत तथा 14 नम्बर वडाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहे। सर्वप्रथम आज सम्मानित हुने गुरुवर्ग व्यक्तित्वहरूमा 14 नम्बर वडा र व्यक्तिगत रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छ र हार्दिक बधाई पनि दिन चाहन्छु। र आज मलाई यस संस्थाले सम्मान गरिदिनु भयो, मायाको चिन्ह प्रदान गरिदिनु भयो, त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर बोल्नु म मेरो कामै यही हो। के
होइन, मै आफै एक अब यसमा हाम्रो के छ भनेदेखि मेरो धारणा, हामीले त अब परम्परागत शैलीबाट गरिआएका छौँ होइन। अब झन्डै 150 वर्ष हुन आयो हामीले गरेको। अनि अहिले बिचमा 20 वर्षदेखि 60-62देखि यो कम्प्युटर पद्धतिबाट गर्न थाल्यौँ होइन। अनि त्यसमा अब के के मिलाएको छैन त्यो हामीले बुझ्दैनौँ होइन। अब त्यसको लागि एकचोटि पुरा रिवाइन्ड गरेर त्यो संस्थालाई मद्दत गर्ने हो भने त्यो गर्नुपर्छ भन्ने मेरो धारणा हो। यदि हामी यो सँगै जानुपर्ने हो भने त्यसमा रिवाइन्ड गर्नुपर्छ। बनाना।